On the mic. June month चाहिँ 1969देखि होइन प्राइड मन्थको रूपमा प्रचलित छ, स्पेसली अमेरिकन सोसाइटीमा। नेपालमा पनि विभिन्न टाइम छ जसमा चाहिँ LGBTIQ+ कम्युनिटीलाई चाहिँ सेलिब्रेट गर्ने हिसाबमा विभिन्न कार्यक्रमहरू हुँदै आएको छ होइन, यसको बारेमा के भन्न चाहनुहुन्छ?
ए हजुर हजुर, मैले अघि नै भने, संसारमा हरेक मानव जगतमा स्वतन्त्रता अपरिहार्य छ। कसैलाई पनि जिउने अधिकार छ र तपाईँ कुन ढङ्गले कस्तो प्रकारले जिउन चाहनुहुन्छ र तपाईँको बाई बर्थ कसरी जिउने बाँचिरहनु भएको छ, त्यो तपाईँको अधिकारको कुरा हो। र अधिकार हो भन्दैमा त्यसलाई अघि मैले भने जस्तै कमेन्ट चाहिँ पाए त्यो गरेर, अर्थात् उसले पाएको स्वतन्त्रतालाई मिसयुज गरेर जिउनु हुँदैन। तपाईँले जुन प्रकारको के भन्छ अहिले जुन प्रकारको स्वतन्त्रता पाइरहनु भएको छ, तपाईँले गरेको मागहरूको के भन्छ जुन प्रकारको के भन्छ उपलब्धि छ, त्यो उपलब्धिलाई एज अ एजुकेसनल तरिकाले होस् या तपाईँको एउटा सोसियल वर्कले होस्, केले हुन्छ, हामी यो प्रकारको हौँ, हामीसँग यो प्रकारको एउटा जिन छ, हामी यो प्रकारले जीवन बाँचिरहेका छौँ भनेर बाँच्न पाइन्छ। तर त्यसलाई मिसयुज गरेर चाहिँ जानु हुँदैन जस्तो लाग्छ। त्यसैको लागि पनि यो प्राइड यो मनाउने गरिन्छ। स्वतन्त्र हो त्यो, स्वतन्त्रता हो त्यो। उहाँहरूले खुसियाली मनाएको यो एलबिजिटी यो सबै के भन्छ आइक्यू यसको सबै कुराहरूको एउटा एउटा महोत्सव हुन्छ। त्यो महोत्सवलाई चाहिँ उत्सवको रूपमा अझै राम्रो तरिकाले मनाउनुका लागि चाहिँ त्यो भित्रका मानिसहरू, त्यो भित्रका व्यक्तित्वहरू यस्तो हुनुपर्छ कि हरेक मान्छेको अगाडि जाँदाखेरि शिर खडा भएर उभिन सक्ने र बोल्न सक्ने र आफ्नो व्यक्तिगत व्यक्तित्व देखाउन सक्ने किसिमको व्यवहार हुनुपर्छ जस्तो लाग्छ। र यो सुनौलो अवसर हो कि संसारमा जो बाँचे पनि, एउटा महिला पुरुष समलिङ्गी जोसुकै आए पनि होइन, उसको बाँच्ने अधिकार छ। किनकि उसले म जन्मिँदाखेरि म यो प्रकारले जन्मिन्छु र मलाई यो प्रकारले जन्मिँदाखेरि मलाई यस्तो हुन्छ होला भनेर कसैले पनि जानेको हुँदैन। यो बाई बर्थ उसको बाबा र आमाको जिनबाट जुन प्रकारको एउटा सम्मिश्रणले जन्मिन्छन् र उसको घर परिवारको ब्याकग्राउन्ड, उसको घरभित्रको परिस्थितिले गर्दाखेरि उसको जुन प्रकारको मेन्टली फिजिकली जुन प्रकारको के भन्छ जीवन बाँचिरहेको हुन्छ, त्यो उसको लागि मात्रै नराम्रो हुँदैन, अर्थात् उसको मात्रै दोष हुँदैन त्यसमा। त्यसैले गर्दाखेरि कसैले पनि कसैलाई नराम्रो तरिकाले पोइन्ट आउट नगर्दा राम्रो हुन्छ, बेसिसमा चाहिँ नगर्नु होला होइन।
सेक्सुअलिटीको बेसिसमा चाहिँ डिस्क्रिमिनेट गर्नु भएन।
र जो हो म एलबिजिटी के भन्छ उयसमा छु, यो समाजमा छु भन्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू धेरै ट्यालेन्टेडहरू हुनुहुन्छ, सबैजना ट्यालेन्टेड हुनुहुन्छ। कोही कलाकार हुनुहुन्छ, कोही के भन्छ आर्टिस्ट हुनुहुन्छ, कोही थुप्रै किसिमका साहित्यकारहरू हुनुहुन्छ, डिजाइनरहरू हुनुहुन्छ।
यो भनिरहँदा मलाई फेरि के सोध्न मन लाग्यो भने यहाँले देख्नु भएको सिनेमा क्षेत्रमा तपाईँले 30 इयर्स कम्प्लिट गरिसक्नु भएको छ होइन, अनि यो टाइममा चाहिँ LGBTIQबाट त्यहाँका सदस्यहरू अथवा आफ्नो सेक्सुअल ओरिएन्टेसन गर्ल र बोय बाहेक अरू ओरिएन्टेसन भएको कतिको पाउनु भएको छ सिनेकर्मीहरू?
हजुर
डान्सकै कुरा गरौँ न, तपाईँले डान्सबाट स्टार्ट गर्नुभयो, अहिले डिरेक्सनमा हुनुहुन्छ र डान्समै भनौँ न।
हजुर, त्यस्तो फिल्म लाइनभित्र चाहिँ मैले त्यस्तो प्रकारले डाइरेक्टली यो पोइन्ट आउट गर्न सक्ने अवस्था त छैन। तर त्योभन्दा बाहेक चाहिँ अब थुप्रै मेकअप आर्टिस्टहरू पनि हुनुहुन्छ, जस्तो चन्द्र गुरुङ हो उहाँ, अनि त्यसपछि एउटा सोफीहरू हुनुहुन्छ, अनि त्यसपछिबाट त्यस्तोहरू हुनुहुन्छ। अब कतिजना चाहिँ अब
100%मा हामीले 1% हुनुहुन्छ, त्यो यस्तो पर्सेन्ट वाइज चाहिँ छुट्याउन सक्छौँ कि सक्दैनौँ होला?
मैले चाहिँ यसै भनेर भन्न सक्दिनँ, किनभने म डिपली त्यहाँ गएर राम्रोसँग छैन बुझेको छुइनँ, अध्ययन गरेको छुइनँ र अध्ययन नगरेको कुरालाई मैले हावामा होइन गोली ठोकेको जस्तै हुन्छ।
अध्ययन गरिसक्नु भएको छैन। सो या अर्को चाहिँ तपाईँले अब नर्मली देखिरहनु भएको छ रहनसहन अनुसार हाम्रो नेपाली सोसाइटी बाहिरतिर पनि होइन, महिला भन्ने बित्तिकै पिङ्क कलरले डिनोट गराइन्छ, केटा मान्छे भन्ने बित्तिकै ब्लू कलरले डिनोट गराइन्छ होइन।
ए हजुर,
अब LGBTIQमा सप्तरङ्गी रङहरू छन् होइन, तपाईँको फेभरेट रङ कुन हो यसमध्येमा?
मेरो ब्लू अनि त्यसपछिबाट वाइट अनि ब्ल्याक।
यहाँ ब्लू डायमन्ड सोसाइटीसँग डिरेक्टली इन्डिरेक्टली एसोसिएट हुनुहुन्छ कि हुनुहुन्न?
I do, किन भन्दाखेरि मलाई उहाँहरूको यो जुन प्रकारको पर्व हुन्छ, यो पर्वको बेलामा एज अ कोरियोग्राफर, सिनियर कोरियोग्राफरको रूपमा उहाँहरूले एउटा मलाई जजको रूपमा, चिफ जजको रूपमा बोलाउनुहुन्छ। डान्सको के भन्छ कम्पिटिसनको बेलामा आइको है, म जान्छु। उहाँले रेस्पेक्टिभ तरिकाले मलाई बोलाउनुहुन्छ, म रेस्पेक्टिभ तरिकाले जान्छु। तर I am always with them because they have got their feelings and they are giving me their respect and I really admire and respect.
All of them.
I love them.
र अर्को जुन तपाईँको टाइममा जब यो LGBTIQ+ कम्युनिटीको कुराहरू हुन्थ्यो, त्यो बेलामा खासै बोल्ने अथवा काम कारवाही गर्ने खासै थिएन चलन र बोल्न पनि सक्ने अवस्था थिएन होइन, समाजले गर्दा नै हो।
समाज
अनि अब आजकलको यो परिवर्तित समाजलाई कसरी हेर्नुहुन्छ?
अघि मैले भनेको जस्तै हो, जसरी कहिलेकाहीँ इन्टरभ्यू दिँदाखेरि सेलिब्रिटीहरूको वर्डहरू चिप्लेर, जिब्रो चिप्लेर मिस्टेक हुन्छ, त्यस्तै प्रकारको मिस्टेकहरू गर्नु हुँदैन। यो स्वतन्त्रता पाएँ भन्दैमा जे पनि गर्नु हुँदैन होइन।
संवेदनशील विषयमा
संवेदनशील विषयमा जस्तो उहाँहरूले के भन्छ, यस हामीले के भन्छ स्वतन्त्रता पाएको छौँ, हामी एलबिजिटिआईको के भन्छ कम्युनिटीको मान्छे हो भनेर जे पाए त्यो लगाएर, जता पाए त्यही, जे पाए त्यो बोलेर, जस्तो पाए त्यो प्रकारको व्यवहारहरू गरेर होइन, त्यो पनि उसको अधिकार होइन। उहाँले म यो प्रकारले बाँच्न चाहन्छु भनेर भन्दाखेरि पाउने अधिकार चाहिँ हो, तर त्यसलाई कुन ढङ्गले आफूले आफूलाई प्रस्तुत गर्ने हो। जस्तो तपाईँको व्यवहार, म तपाईँसँग बोल्दाखेरि मिठो प्रकारले बोल्छु अरे, म एकदम राम्रो प्रकारले बोल्छु, तपाईँको मनमा मलाई अर्कै नजरले हेर्नुहुन्छ होला, तर म तपाईँलाई जुन प्रकारले रेस्पेक्ट दिएर मैले बोलिराखेको छु त्यसको इन रिटर्न तपाईँले मलाई रेस्पेक्ट दिनुपर्ने हुन्छ जस्तो लाग्छ। तर म तपाईँसँग जे पाएँ त्यही भएर बोलेँ भने तपाईँले मलाई के दिनुहुन्छ, त्यसको इन रिटर्न त्यही अनुसारको रियाक्सन दिनुहुन्छ। सो तपाईँले जुन प्रकारको फुल रोप्नुहुन्छ त्यही प्रकारको सुगन्ध दिने हो। तपाईँले गुलाबको फुलको सट्टामा के भन्छ त्यो गन्धे फुलहरू रोप्नुभयो भने
नमिठै बास्ना आउँछ होइन। Take respect, give respect, take respect types होइन, म्युचुअल हुन्छ।
त्यही खालके हो। take respect, त्यो प्रकारको हुनुपर्छ जस्तो लाग्छ।
अब अलिकति सिरियस कुरा धेरै भयो जस्तो लाग्यो होइन, त्यो एकचोटि लाइट हार्टेड कुराहरू गरौँ। हामीले सुनेअनुसार, हाम्रो विशेष सूत्र अनुसार भनौँ अझ होइन, यहाँ करिश्मा मानन्धरज्यूलाई चाहिँ डान्स सिकाउनको लागि, स्पेसली टिकटकमा डान्स सिकाउनको लागि टाइम उहाँले छुट्याउनु भएको थियो लकडाउनमा भन्ने हामीले सुनेका थियौँ, सही हो यो?
हजुर हजुर, सिकाउँछु है भनेर गएको चाहिँ होइन। बिङ अ क्लोज फ्रेन्ड, हामी चाहिँ के गर्ने त है, त्यत्तिकै बिहानदेखि बेलुकासम्म त्यत्तिकै के बस्ने। अब सी गिभ्स मी रेस्पेक्ट, अनि जाउँ मेरोमा आज भनेर भनेपछि गयौँ। गएपछि हामी त बेला बेलामा रमाइलो गर्छौँ, खानपिनहरू हुन्छ, रमाइलो हुन्छ। अब अहिले सबभन्दा नराम्रो चिज चाहिँ फेसबुक होइन, नेटमा बस्यो अनि के भन्छ यही मात्रै हेरेको हेरेको, अनि त्यो के को लागि गएको त त्यो घरमा? अनि मैले भने बिङ अब टिचर पनि हो म, एउटा अलिकति त्यति फरक चाहिँ हुँदो रहेछ, सिनियर एउटा डान्स डाइरेक्टर जे भए पनि म त्यो प्रकारको एउटा फिल गरेँ मैले कि साथी हामी विदाउट केही नगरिकन के गरेर बस्ने यार, let's do one thing, म एउटा कम्पोज गर्छु अनि हामीहरू टिकटक बनाऊ, तिम्रो यो पहिलो टिकटक पनि हुन्छ र यहीँबाट सुरुवात गर तिमीले भनेर भन्दाखेरि अँ है गरौँ ल भनेर भनेपछि अनि मैले कम्पोज गरेँ। अनि कम्पोज गरिसकेपछि मलाई सबभन्दा मनपर्ने साथीको गीतहरूमध्येमा यही एउटा, जोबनालाई रोक्न अनि छेक्न सकिँदैन, खोला जस्तो बग्दो रहेछ थुन्न सकिँदैन। अनि त्यसरी नै हामीले भनेपछि अनि साथीले त्योभन्दा अगाडि त नगर्ने नगर्ने भनेर भन्दै थियो।
बनाउनु भएको। उहाँ कन्फ्युज हुनुहुन्थ्यो बनाउने कि नबनाउने, बनाउनु पर्छ र सोचिरहनु।
चुजी थियो, सी is very choosy. त्यस्तो कुराहरूमा चाहिँ लुगाहरू लगाउँदा पनि उसले एकदम चुजी छ, जस आउटफिटहरूमा कुनै पनि कुराहरूमा चुजी नै छ, तर दुई चारजनालाई सल्लाह गर्ने खालको टाइपको छ। अनि तर यो टिकटकको बेलामा चाहिँ उसलाई पनि मनपर्ने मलाई पनि मनपर्ने भएको हुनाले लु म एउटा कम्पोज गर्छु ल भनेर भने अनि ल भनेर अनि गरेको।